गैजा डोटी गैजा कुमाउको छ गडी जग्गा, गैजा डोटी गैजा तेरो मायालाई झा म पनि झर्की होला, तेरो मायालाई झा।
सामाजिक सञ्जालको विभिन्न माध्यमबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। म विजय थापाको विभिन्न व्यक्तिका विचार, विभिन्न ठाउँका समाचारहरू र विभिन्न व्यक्तिका प्रतिभाहरू तपाईँ माझ राख्ने क्रममा आज पनि यो मेरो आवाज युट्युब च्यानलमा एकजना बहुप्रतिभाकी धनी र जय पृथिबी नगरपालिका प्रवक्ता र लगभग सुदूरपश्चिममा कुशल उद्घोषिकाका रूपमा पनि चिनिनु भएकी एकजना महिला चाहिँ मसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ म्याम हजुरलाई।
धन्यवाद सर तपाईँलाई पनि।
एकचोटि तपाईँ आफ्नो परिचय हाम्रो दर्शकहरूले एकदमै चिन्ने तरिकाले विस्तृत रूपमा भनिदिनुहोस् न।
नमस्कार, म सबिता खड्का, म बझाङ जिल्ला जय पृथिबी नगरपालिकाको प्रवक्ता र सामाजिक अभियन्ता साथसाथै सुदूरपश्चिमको विभिन्न जिल्लामा विभिन्न ठाउँमा गएर आफ्नो कला प्रस्तुत गर्न गइराखेकी छु र मैले चाहिँ उद्घोषक गर्छु, प्रायःजसो उद्घोषिका भनेर चिन्नुहुन्छ।
सबिता खड्कालाई देख्ने जतिका मान्छेहरूले जस्तो विभिन्न विधाहरूमा देखेका छन्, कुनै ठाउँमा उद्घोषिकाको रूपमा देखिनु भएको छ तपाईँ, कुनै ठाउँमा पत्रकारको रूपमा चिनिनु भएको छ, कुनै ठाउँमा तपाईँ एउटा राजनीतिज्ञ भएर पनि चिनिनु भएको छ। खास भनेको परिचय, सबिता खड्काको परिचय चाहिँ के हो? तपाईँ के भनेर आफू चिनिन चाहनुहुन्छ?
यो चाहिँ मेरो लागि एकदमै अप्ठ्यारो प्रश्न हो। म सबै ठाउँ काम गर्छु, मेरो एउटा थरीको एक किसिमको परिचय छैन। म गाउँतिर जाँदा गाउँकै हिसाबमा काम गर्ने एउटा कामदार पनि हो, सहरमा छिर्दा म उद्घोषण गर्छु, उद्घोषिका पनि हो र अनि म अहिले समाजसेवा गरिराखेकी छु, जुन चाहिँ राज्यको अहिले स्थानीय तहको एउटा प्रवक्ताको जिम्मेवारी महिला भएको हैसियतले पाएकी छु र मेरो परिचय धेरै ठाउँबाट चिन्छन् मान्छेले। र यो
यी सबै ठाउँमा तपाईँले काम गरिरहँदा तपाईँलाई सबैभन्दा राम्रो लाग्ने र अथवा सहज लाग्ने चाहिँ ठाउँ चाहिँ कुन हो?
मलाई चाहिँ अब जुन जुन काम गर्छु मलाई अप्ठ्यारो भयो भने त म त्यो काम गर्दिनँ होला। मैले अहिलेसम्म जुन जुन काम गरिराखेकी छु त्यो काम सबै नै मलाई सहज लाग्छ र त्यो काम सबै मैले गरिराखेकी नै हुन्छु। एकतर्फ महिलाको अधिकारको लागि रोड रोडमा पनि धाउँछु, बलात्कारको केसहरूदेखि लिएर सबै केसहरू पनि मैले हेरेकी छु। पोहोर मात्रै भर्खरैको घटना, सम्झनाको घटनामा मैले बझाङ जिल्लाबाट धेरै खटे, रात दिन अपराधी पत्ता लगाएर नै मैले सम्झनालाई न्याय दिलाउन पनि सक्षम भएँ। त्यसैले मैले गर्ने जुन जुन काम छ त्यो काम मेरो लागि कुनै कठिन छैन र कठिन कामलाई म उठाउँदा नि उठाउँदिनँ। मैले गर्ने काम भनेको सबै सजिलो छ।
तपाईँले जुन काम गर्दै आउनु भएको छ, अझै तपाईँ स्पेसल नगरपालिकाको प्रवक्ता पनि हुनुहुँदो रहेछ। यी कुराहरू हामी जोड्ने नै छौँ र अधिकांश हाम्रो जनताहरूले अथवा हाम्रा बझाङ्गी जनताहरूले सबिता खड्का एउटा कुशल एङ्करको रूपमा चिनिरहँदा उहाँहरूले के बुझ्नु भएको छ भने सबिता खड्का एउटा गायिका पनि हो, पनि उहाँको राम्रो दखल छ भनेर बुझ्नु भएको छ। ती त्यसरी बुझ्ने दर्शकहरूका लागि तपाईँसँग केही छ अहिले सुनाउन सक्ने किसिमको?
मसँग अब अवसरबाट अलिक पछाडि रहेर मात्रै थोरै पछाडि परेको हो भनौँ। कला भनेको मलाई एउटा आँसु कवि भन्छ म जस्तालाई। हामी तत्कालै रचना गर्छौँ र तत्कालै प्रस्तुत हुन्छौँ समाजको अगाडि, दर्शकको अगाडि। त्यसैले म एउटा गीत गाउन चाहन्छु। ए रानी पोत्या गङ्गे जाल उइन्या खलाखली, नामपाडु कतिका पाडु सबै भलाभली, नामपाडु कतिका पाडु सबै भलाभली।
तपाईँ जस्तो मान्छेको जिन्दगीमा मैले जिन्दगीभरि मेरो यो काम गरेर मैले जीवनयापन गर्नुपर्छ अथवा मेरो परिचय यसरी बनाउनुपर्छ भन्ने सोच हुन्छ। तपाईँको ठ्याक्क म जिन्दगीभरि मैले यही चिजलाई मात्र अँगालेर जानुपर्छ, यो चिज मात्र मेरा लागि हो जस्तो के चिज लाग्छ तपाईँलाई?
मेरो इच्छा भनेको त म एउटा राम्रो कलाकार बन्ने थियो। सानै छँदादेखि नै म गाउँथेँ अनि बिहेमा जाँदा, कसैको छोराको छैटमा जाँदा ए सबिता आउँछ उसले नाच्छ भन्नुहुन्थ्यो सबैले। त्यसरी मलाई नचाहनुहुन्थ्यो। मलाई 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँसम्म दिएर म बिहेमा हुँदा लाज लाग्दैन थियो। लाज भनेको कति फिटिक्कै पनि ममा थिएन। मेरो कला चाहिँ प्रस्तुत गर्न मलाई मन लाग्थ्यो। त्यति बेलाकोदेखि नै मेरो मन भनेको कलाकारिता क्षेत्रतिर नै हो। तर विभिन्न एउटा महिला एउटा नारी भएको हैसियतले विभिन्न किसिमका बाधा अडचनाहरूले बाँधिएर राख्दो रहेछ। जति खुल्ला आकाशमा उड्ने चरी जस्तै हुँ भने पनि हुँदैन रहेछ। केही बाधाहरूले केही अडचनाहरूले चाहिँ यो कलाकारिता क्षेत्रलाई थोरै रोक्यो भनौँ, अगाडि बढ्न दिएन। त्यही माथिको पनि म 12 वर्षदेखि नै बालविवाहको शिकार बनेको मान्छे। धन्न ममा क्षमता थियो र म अहिलेसम्म टिकिरहेको छु, म बाहिर निस्किरहेको छु। मसँगका सँगैहरू 4 जनाको बिहे भएको थियो 12 वर्षमै, एउटै क्लासमा 4 क्लासमा पढ्दा उनीहरूका 5-7वटा केटाकेटी छन् र घरमा कहाँ छन् थाहा छैन, गुमसुक छन्। तर ममा त्यो क्षमता थियो, सबैसँग ममा एउटा निडरता छ, म डराउँदिनँ। त्यसैले 12 वर्षमा बिहे भएर पनि मेरो कलालाई पनि मैले जोगाइराखेको छु। जति गर्नुपर्ने थियो त्यति चाहिँ गर्न सकेको छैन, त्यसमा चाहिँ दुःख छु।
तपाईँ बाल विवाहको अथवा बाल अधिकारको हननमा परे भनेर भन्नुभयो, त्यति बेला त्यो पलहरू सम्झिँदा तपाईँलाई दुःख लाग्न सक्छ र अबका दिनहरूमा जो घटना मसँग घट्यो अबका दिनहरूमा ती घटना चाहिँ अरू मान्छेहरूसँग नदोहोरिउन् भन्ने कुरा तपाईँले सोच्नु भएको होला, सायद त्यसका लागि पनि काम गरिराख्नु भएको होला। अब ती घटनाहरूबाट बचाउनका लागि के कस्ता कदमहरू चालिराखेका छन् तपाईँको नगरपालिकाले?
म आफूमा परेको घटना सम्झिँदा अझै पनि झसङ्ग हुन्छु, यो त नहुनु रहेछ है भन्ने सोच्छु। त्यति बेलाको सामाजिक हिसाबले भयो या बाध्यताले बिहे भयो, अब त्यो विगतका दिनहरूलाई सम्झेर अनि विगतका दिनहरूलाई कोट्याउँदै बसेर पनि प्रगति हुँदैन। अब मैले चित्त बुझाएको छु, 12 वर्षमा बिहे भने पनि जेनतेन मैले आफ्नो गर्ने कार्य गरिराखेकी छु। र अहिले म जुन ठाउँमा मैले यो बालविवाह हटाउनुपर्छ, बालविवाह कम गर्नुपर्छ, हिंसा कम गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेपछि मैले यो बालविवाह कम गर्नलाई त विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूको लागि बजेट विनियोजन गर्न मेरो ठुलो भूमिका रहन्छ नगरमा। विभिन्न किसिमका किशोरी सञ्जाल गठन गर्नको लागि योजना तर्जुमा बनाउन पनि मेरो ठुलो हात रहन्छ र म गर्छु पनि। र विभिन्न टोलमा गएर बालबालिका सम्बन्धी, बालविवाह सम्बन्धी, बहुविवाह सम्बन्धी र महिला हिंसा सम्बन्धीका कार्यक्रम गर्न बढी जोड अरू धारो, कुवा, पाटी, पौवा, रोड बनाउनु भन्दा पनि हिंसा कम गर्नतर्फ मेरो आवाज उठ्छ कार्यपालिकामा। त्यही अनुसारको मैले बजेट चाहिँ विनियोजन गर्छु। त्यही अनुसारको चेतना, सबैभन्दा पहिला मान्छेमा चेतना भयो भने हिंसा कम हुन्छ, आफै नै बालविवाह कम हुन्छ। त्यसको लागि त मान्छेले थाहा पाउनु पर्यो बालविवाह हुँदा के हुन्छ, बहुविवाह हुँदा के हुन्छ भन्ने कुरा जबसम्म मान्छेले थाहा पाउँदैन त्यहाँसम्म हिंसा भइरहेको छ। त्यसैले यो बालविवाहको कारणले यस्तो हुन्छ है, भोलि समाज बिग्रिन्छ भन्ने कुरा थाहा पाउनु लागि त मान्छेमा चेतना हुनु पर्यो। त्यसैले मैले गर्ने कार्य भनेको नगरपालिकामा बसेर चेतनाको विकास गर्ने हो। सामाजिक रूपमा समाजमा मानवमा चेतनाको विकास गर्नको लागि बडा प्रायः जसो मेरो बजेट भनेको त्यो सम्बन्धी बोल्छु म।
त्यो नगरपालिकाको टिममा तपाईँ आइसकेपछि तपाईँले ती निर्मूलीकरण गर्न चाहेका घटनाहरूमा कति कमी आयो, के लाग्छ तपाईँलाई?
अब मिडियाको हिसाबले, चर्चाको हिसाबले पहिलाको भन्दा तुलनामा बढी देखिराखेको छ, किनकि अहिले बाहिर आउन लागे घटना र जति घटना पहिला लुकेर जति हिंसा पीडितमा परेका थिए नि त्योभन्दा केही रेसियो घटेको छ एकदमै। हामीले विभिन्न माध्यमबाट रेडियो नाटकहरू, रेडियो जिङ्गलहरू, विज्ञापनहरू, जनचेतनामूलक सडक नाटकहरू गराइराखेका छौँ। बाहिर आउने तुलना गर्ने रेसियो बढेको छ, किनकि बाहिर निस्किन लाग्यो नि त सबै घटना। तर भित्री रूपमा चाहिँ कतिजना एक वर्षमा हिंसा पीडितमा पर्थे भन्ने कुरा त्यो तुलना चाहिँ घटेको छ, क्रम चाहिँ घटेको छ र बाहिर देखिने क्रम चाहिँ बढेको छ।
हुन्छ, धन्यवाद छ तपाईँले यति कुरा जानकारी गराइदिनु भयो। र अब नेक्स्टमा सबिता खड्कालाई कुन ठाउँमा देख्नेछन् हाम्रा जनताहरूले?
बिचरा जनताहरू धेरैजना छन् मेरो बाडुली कार्यक्रम सुन्ने पनि, धेरैजनाले सामाजिक सञ्जालमा यो त सबिता खड्का होइन र भन्दा पनि खुसी लाग्छ। म अब लगभग 2 वर्ष जति भयो एकदमै स्टप बसिराखेकी छु, घरमै बसिराखेकी छु, पालिकाको काम बाहेक मेरो व्यक्तिगत त्यो उद्घोष गर्ने काममा म जान पाएकी छैन। अब यो कोरोना नआओस् हरे भगवान्, सबै दर्शकहरूले म लगायतका धेरै कलाकारहरूका नयाँ नयाँ प्रस्तुतिहरू ठप्प बन्द कोठामा बसिराखेका छन्, थुनिएका छन्, ती सबै कलाहरू दर्शकले हेर्न पाउन् भन्ने एकदमै आशा अपेक्षा छ। यो आशा अपेक्षा पुरा हुने भनेको यही कोरोना बन्द भएपछि मात्रै हो। अब यही भन्छु, अरू त के नै भन्नु छ र।
अरू केही लास्टमा केही सुनाउनु अथवा भन्नु छ तपाईँको तर्फबाट हाम्रो जनताहरूको लागि?
हे गैजा डोटी गैजा कुमाउको झगडी जग्गा, गैजा डोटी गैजा तेरो मायालाई झा म पनि झर्की होला, तेरो मायालाई झा, तेरो मायालाई झा म पनि झर्की होला, तेरो मायालाई झा। सुनको डोरी खैन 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 सुनारले, सुनको डोरी खैन तेरै लाउँदा होइन लाखको पिरती छुट्यो, तेरै लाउँदा होइन, तेरै लाउँदा होइन लाखको पिरती छुट्यो, तेरै लाउँदा होइन।
एकदमै तपाईँले यो जुन जानकारी दिनुभयो, जुन यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि हामी बीच भएका कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया राख्दै यो युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु।
अब अन्तिममा चाहिँ अब सबैजना कोरोनाको बेला छ, फेरि तेर्सो रहर पनि आएको छ, हल्ला छ, नआओस् र सबैजना सुरक्षित आफ्नो ठाउँमा बाँच्यो भने भोलि भेट भइ नै हाल्छ हाम्रो। सबैजना आफ्नो ठाउँमा सुरक्षित बस्नुहोला भन्ने आशा अपेक्षा छ र तपाईँ र मेरो भेट छिट्टै होस् भन्ने पनि एकदमै मनमा कौतूहलता छ। यो कौतूहलता मेटाउनको लागि तेर्सो चरणको कोरोनाको कहर यही ठप्प बन्द होस् र हामी र तपाईँको भेट होस्। नमस्कार।
यो युट्युब च्यानललाई एकदमै माया गरिदिनु होला भन्ने आग्रहका साथ म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।